सहने? हामी अझै कति सहने? हामी अझै कति सहने? Hands up, everyone. Hands down.
मेरो लेन्स छैन क्या।
Down. Start. पितृसत्ताको नियमले हामीलाई सधैँ अन्याय गर्छ। हाम्रो सजाय तिम्रो हिंसा, तिमीलाई नजर हुँदैन। पितृसत्ताको नियमले हामीलाई सधैँ अन्याय गर्छ। हाम्रो सजाय तिम्रो हिंसा, नजर आइरहेको छ, नजर आइरहेको छ। सम्पूर्ण पितृसत्ता, महिला भ्रूण हत्या, हत्यारा स्वतन्त्र, पीडित गुमनाम। यो हो बलात्कार, यो हो बलात्कार, यो हो बलात्कार, यो हो बलात्कार। न त गल्ती मेरो थियो, न त ठाउँको न लुगाको, न त गल्ती मेरो थियो, न त ठाउँको न लुगाको, न त गल्ती मेरो थियो, न त ठाउँको न लुगाको, न त गल्ती मेरो थियो, न त ठाउँको न लुगाको। बलात्कारी होस् त, बलात्कारी होस् त, बलात्कारी होस् त, बलात्कारी होस् त। यो पितृसत्ता, यो अहङ्कार, यो प्रणाली, यो कानुन, यो समाज, यो दमनकारी राज्य हो बलात्कारी, यो दमनकारी राज्य हो बलात्कारी, यो दमनकारी राज्य हो बलात्कारी, यो दमनकारी राज्य हो बलात्कारी। बलात्कारी होस् त, बलात्कारी होस् त, बलात्कारी होस् त, बलात्कारी होस् त। यो पितृसत्ता, यो अहङ्कार, यो प्रणाली, यो कानुन, यो समाज, बलात्कारी होस् त, बलात्कारी होस् त, बलात्कारी होस् त, बलात्कारी होस् त। Move. Move. Placards down. Start. पितृसत्ताको नियमले हामीलाई सधैँ अन्याय गर्छ। हाम्रो सजाय तिम्रो हिंसा, तिमीलाई नजर हुँदैन। पितृसत्ताको नियमले हामीलाई सधैँ अन्याय गर्छ। हाम्रो सजाय तिम्रो हिंसा, नजर आइरहेको छ, नजर आइरहेको छ। सम्पूर्ण पितृसत्ता, महिला।
यो कानुन, यो समाज बलात्कारी होस्, बलात्कारी होस्, बलात्कारी होस्, बलात्कारी होस्।
Placards down.
बलात्कारले सीमा नाघ्यो, सरकार जाग, सरकार जाग, सरकार जाग, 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 अब त कति अन्याय सहने, अब त जाग युवा जाग, युवा जाग। पितृसत्ता कि स्वतन्त्रता, छाने एक युवा जाग, युवा जाग, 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 अन्याय सहन, न्याय हराउन, लडाइँ युवा जाग, युवा जाग। बलात्कारले सीमा नाघ्यो, सरकार जाग, सरकार जाग, सरकार जाग, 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 अब त कति अन्याय सहने, अब त जाग युवा जाग, युवा जाग। पितृसत्ता कि स्वतन्त्रता, छानी एक युवा जाग, युवा जाग, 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 अन्याय सहन, न्याय हराउन, अब त जाग युवा जाग, युवा जाग।
राज्य हो बलात्कारी,
यो दमनकारी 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 राज्य हो बलात्कारी।
अपराधीको लिङ्ग हुँदैन,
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 अपराधीको लिङ्ग हुँदैन।
मृत्युदण्ड समाधान होइन,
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 मृत्युदण्ड समाधान होइन।
समाजवादी सरकार कता हरायो?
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 हामी हाम्रो समाजमा असुरक्षित छौँ,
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 हामी हाम्रो समाजमा असुरक्षित छौँ।
हामी हाम्रो समाजमा असुरक्षित छौँ।
समाज पनि दोषी छ,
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 समाज पनि दोषी छ।
समाज पनि दोषी छ।
हामी अझै कति सहने?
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 अझै कतिजना बलात्कृत हुने?
अझै कतिजना बलात्कृत हुने?
ए सरकार, अझै कतिजना बलात्कृत हुने?
ए सरकार, अझै कतिजना बलात्कृत हुने?
ए सरकार जवाब दे, अझै कतिजनासम्म बलात्कृत हुने?
ए सरकार जवाब दे, अझै कतिजना बलात्कृत हुने?
अझै कतिजना बलात्कृत हुने?
अझै कतिजना बलात्कृत हुने?
हामी अझै सहँदैनौँ,
हामी अझै सहँदैनौँ,
हामी अझै सहँदैनौँ, बन।
राज्य जवाफदेही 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 बन।
Let down staff.
सबैजना अलिक नजिक नै स्वर अलिक सर्नु छ है। सबैजनालाई सर्वप्रथम त हामी धेरैवटा समुदाय लिएर आज सडकमा आएको छौँ। आज काठमाडौँको माइतीघरमा मात्रै होइन, नेपालभरि सातैवटा जिल्लामा, सातैवटा प्रदेशमा 40वटा जिल्लामा हामीले यही किसिमको प्रदर्शनहरू गरिरहेका छौँ। पहिला पहिला सप्तरी सिराहामा जब जाडो महिनामा उमालो लाग्छ, त्यति बेला जब बलात्कृत साना नानीहरूको आवाज हामीले सप्तरी सिराहामा सुन्थ्यौँ। माइतीघरमा आगो बल्थ्यो, तर ती जिल्लाहरूमा आगो बलेको हामीले देखेका थिएनौँ। तर यो पालि सारा देशले 2/3 सरकारले आग्रह गरिराखेको छ, बलात्कृत र हामी सबैजनाको आज सिंहको आवाज एउटै छ। सरकार अब यो कुरालाई एड्रेस गरिदिन पर्यो। अब धेरै भयो। अघि हामीले 4 जनाका कथाहरू सुन्यौँ, ती कथाहरू काल्पनिक थिएनन्। नेपालमै घटेका हिमाल पहाड र तराईका कथाहरू थिए। सम्भ्रान्त परिवारकाहरू मात्रै होइन, हरेक कम्युनिटी LGBTQI लिएर पुरुष साथीहरू पनि यस बलात्कारका घटनाहरूको शिकार हुनुभएको छ। त्यस कारणले गर्दाखेरि सायद सरकारलाई लागिरहेको छ कि अघिल्लोचोटि हामी सडकमा आउँदाखेरि नाचगान पो गऱ्यो होला कि जस्तो लाग्यो, तर त्यस्तो होइन। यो नृत्य होइन, यो विरोध हो। विरोधको परिभाषा हामीले फरक गर्यौँ, तर सामाजिक सञ्जालमा यो रूपमा यो कुरा एड्रेस हुँदैन। हामी सडकमा आइरहनेछौँ। जब जब सडक र संसदको माग एउटै भएको छ, भित्र संसदभित्र पनि हाम्रा पार्लियामेन्टेरियन्सहरूले जब हाम्रा लागि कुरा गरिदिनु भएको छ, तब यो देशमा परिवर्तन आएको छ। हामी सडकमा आयौँ संसदभित्र आवाज उठाउनको लागि। ती महिला नेत्रीहरू कहाँ हुनुहुन्छ जसले हामीलाई सपोर्ट गर्छु भनेर अगाडि जानुभएको थियो? संसदमा आवाज बुलन्द देखिएन। सडकमा मात्रै हामीले आवाज उठाएर हुँदैन, संसदभित्र पनि बोलिदिन पर्यो। धेरै साथीहरूले ह्याङ the rapist भनेर क्याम्पेन चलाइराख्नु भएको छ। हामी फेरि जङ्गे युगमा जान चाहँदैनौँ। जङ्गे युगमा जानु यसको समाधान होइन। केही महिना अघि एक हेडमास्टरले पनि आफ्नी बुहारीलाई बलात्कार गरेका छन्। त्यही कारणले गर्दाखेरि हाम्रो देशमा टप टु बटम आउँछ, बटम टु टप अप्रोचमा कसैले ख्याल गरेको छैन। मलाई नेपाल प्रहरीमा भरोसा छैन। साथीहरू, आज कोही एकजना सानी बालिकामाथि बलात्कार भइरहेको छ भने मलाई भरोसा छैन कि नेपाल प्रहरीले राम्रोसँग इन्भेस्टिगेसन गर्छ भनेर। सरकार यो कुरालाई एड्रेस गरिदिन पर्यो। हामीले अस्ति यसो सडकमा नाचेपछि भोलिपल्ट यसको लागि कडा कानुन आउँछ भनेर भन्नुभयो अरे। रेल ल्याए जस्तो होइन त मान्छेको जीवन त। न्यायाधिवक्ता त्यो सँगसँगै आइजिपी साहबले पनि हामीलाई बोलाउनु भएको थियो मिटिङ गर्छु भनेर। मिटिङमा आश्वासन दिनुभयो अब हामी गरिहाल्छौँ भनेर। दसैँ त सक्यो त। अब यो पालिको यो अझै कति सहनेको टिम यो प्रतिबद्धता जनाउँछौँ देशभरिबाट। जबसम्म यो कुरालाई सरकारले एड्रेस गर्दैन र 25 वर्ष जेल हाल्छु भनेर 8 वर्षमै बलात्कारीहरूलाई छोड्ने खालको यो खालको प्रवृत्तिलाई अन्त्य लाउँछु भनेर हामीलाई आश्वासन दिँदैन। आश्वासन त धेरै दिन्छन्, गर्छु भनेर भन्दैन। तबसम्म हामी सडकबाट ओर्लिनेवाला छैनौँ। यति भन्दै यहाँ मिडियाका धेरैजना साथीहरू हुनुहुन्छ, यो ह्याङ the रेपिस्टलाई धेरै क्याम्पेनका मुद्दाहरूलाई मिडिया साथीहरूले सरकारसम्म पुर्याइदिनुहुन्छ। सडकमा हामी आयौँ, तर तपाईँहरूको पनि धेरै सहयोगको आवश्यकता छ। देशभरिबाट नै यो आवाज उठेको छ, यसलाई समर्थन गरिदिनुहुन्छ भन्ने आश गरेका छौँ। र यति भन्दै आजको यो हाम्रो प्रदर्शन यही टुङ्गिन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।